नेपालको संविधान 2072 का विशेषताहरू लेख्नुहोस्। विशेषताहरू लेख्नुहोस्। यो चाहिँ सेक्सन सी को क्लास है साथीहरू। सेक्सन सी कोशी प्रदेशको लागि है, अरू बाँकी। ल यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। चारवटा क्वेसन सोध्छ, एउटा क्वेसन चाहिँ 5 मार्क्सको हुन्छ है, 5 मार्क्स हुन्छ, चारवटा क्वेसनको लागि हो। ल यसको विशेषताहरूमा चाहिँ डाइरेक्ट लेख्ने है, कसरी लेख्ने भन्दाखेरि नेपालको संविधान 2072 असोज 3 गते, असोज 3 गते स्थापना भएको छ र जसका अलिकति नदेखिँदो रहेछ यसमा, यो जसका चाहिँ म यहाँ मेटाएँ है। छ र जसका विशेषताहरू निम्न अनुसार दिएको छ भन्ने लेख्नुहोस् है। अब यसमा हामी एक एकवटा विशेषता लेखौँ। एक नम्बरमा संविधान सभाबाट निर्मित पहिलो संविधान, संविधान सभाबाटै निर्मित है। पहिलोको संविधानहरू चाहिँ भए तर तिनीहरू संविधान सभाबाट भएनन्, तर योचोटिको संविधान चाहिँ संविधान सभाबाट नै त्यहीँ भएको भित्र संविधान सभाको त्यो के अरे सदस्यहरूबाट नै निर्मित भएको संविधान हो भनेर बुझ्नुहोस् पहिलो विशेषता चाहिँ। दोस्रो चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको। यो पनि एउटा विशेषता पर्यो है। सङ्घीय लोकतान्त्रिक। अहिले हाम्रो कस्तो छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह भनेर बाँडेको छ नि। पहिलेको संविधानमा चाहिँ त्यस्तो थिएन साथीहरू। अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक अनुसार चाहिँ बाँडेको चाहिँ एउटा यो पनि विशेषतामा पर्छ। र यहाँ के छ भन्दाखेरि अहिलेको संविधानले एउटा व्यवस्था गरे अनुसार बहुदल, जसको दल चाहिँ बहुमत छ उनै राज्य मन्त्री, प्रधानमन्त्री अथवा अन्य मन्त्रीहरू बन्ने भन्ने चाहिँ छ है यसमा चाहिँ। त्यही भएर चाहिँ यस्तो लेखौँ साथीहरू, बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली। ल एउटा यो पनि विशेषता नै पर्छ। अब अर्को चाहिँ एउटा इम्पोर्टेन्ट बुलेट यो चाहिँ लगभग कस्तो हुन्छ भन्दाखेरि सुरुको 3-4 वटा बुलेट चाहिँ अलि राम्रो लेख्ने, पछि चाहिँ तपाईँले जानेको जस्तै वंशजका आधारमा नागरिकताहरू भयो, बेसी कुराहरू चाहिँ त्यहाँदेखि पछि मिलाउँदा हुन्छ। पहिले लगभग एक दुईटा चाहिँ इम्पोर्टेन्ट 3-4 वटा बुलेट चाहिँ फर्स्टमै लेखिहाल्नुपर्छ है। केन्द्रमा लेख्नुहोस् है, केन्द्रमा दुई
प्रदेशमा
सदनात्मक भनेर लेख्नुहोस्, सदनात्मक केन्द्रमा दुई सदनात्मक र प्रदेशमा एक
भाइको ब्याग ल्याइदिन्छु।
यस्तो लेखौँ है, एक एक
यो लुगाहरू चाहिँ फेर्ने गर्नु यस्तो होइन, तरिका के हो?
सदनात्मक, केन्द्रमा एक सदनात्मक व्यवस्था भएको यो चाहिँ भयो है। र अब तपाईहरुलाई आउने सजिलो सजिलोहरू अब चाहिँ थप्न सक्नुहुन्छ है। अब चाहिँ लैङ्गिक साथीहरू म्युट चाहिँ गर्नु होला है, अलिअलि भोइस आइरहेको छ। लैङ्गिक पहिचान सहितको पहिचान सहितको नागरिकताको व्यवस्था भएको। महिला पुरुष के हो हैन, लिङ्ग चाहिँ थाहा भएको हुनुपर्छ, त्यो सहितको चाहिँ नागरिकता आउँछ। र अर्को आमा र बुबा, आमा र बुबा अथवा बाबा लेख्नुहोस्, बुबाबाट प्राप्त वंशजको नागरिकता। र अर्को धर्मनिरपेक्षता, धर्म निरपेक्षता। नेपालको संविधानमा कुनै पनि धर्म ठुलो कुनै धर्म सानो, हिन्दू धर्म ठुलो हैन, त्यस्तो भन्ने केही छैन है, सबै बराबर नै हो। धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता, तपाईँ जुनसुकै धर्म पनि मान्न पाउनुहुन्छ है, यो भनेको चाहिँ त्यही हो। अर्को चाहिँ के लेख्नु छ, 31 वटा मौलिक हकको व्यवस्था भएको है, हकको व्यवस्था गरिएको, 31 वटा मौलिक हकको व्यवस्था गरिएको। र अर्को चाहिँ राज्यका नबुझेको होला यता मिलाएर है, राज्यका चारवटा निर्देशक सिद्धान्त र राज्यका चारवटा निर्देशक सिद्धान्त र 13वटा नीतिहरू, 13वटा नीतिहरूको व्यवस्था भएको। ल अरू बाँकी चाहिँ तपाईहरुले मिलाएर कति अब योभन्दा धेरै लेख्न लाग्नुभयो भने टाइम पुग्दैन, यति लेख्दा पुग्छ साथीहरू है। अनि अर्को कुरा जस्तो अरू यसमा पनि आफूले पनि थप्न सकियो हैन, महिलाको हक अलग्गै व्यवस्था गरिएको छ हैन, शिक्षाको कुराहरू ल्याउन सक्नुहुन्छ, यति तहसम्म निशुल्क हैन, त्यस्तो त्यस्तो छ, त्यो विशेषताहरू पनि लेख्न सकियो। म त्यो भित्र पनि इम्पोर्टेन्ट के के छ त्यो लेखाउँछु, तर यति लेख्दा चाहिँ पुग्छ।
ल साथीहरू, यो भयो भने स्क्रिनसट गर्नुहोस् त, नबुझेको केही छ भने भनौँ, नत्र म अर्को क्वेसन लेखाउँछु, यो मेटाउँछु।
सर, एकचोटि बुझाइदिनुहोस् न।
ए, हुन्छ, एकछिन है। यसमा चाहिँ नेपालको संविधान 2072 मा के के विशेषताहरू छ भनेर पढ्न खोजेको है। फर्स्टमा चाहिँ संविधान सभाबाट निर्मित पहिलो संविधान, संविधान सभाबाट त्यहाँभित्र भएको सदस्यहरूबाट नै बनाएको पहिलो संविधान भएको यो संविधान हो। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको पर्छ। यो हामी भित्र अलग अलग पढ्छौँ है, यसमा चाहिँ अहिले त्यस्तो नमान्नुहोस्। अनि बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली, जस्तै जसको मत धेरै हुन्छ अब त्यही उसमा मन्त्रीहरूमा चाहिँ छनौट हुने भयो र जसको मत धेरै हुन्छ त्यो चाहिँ प्रतिस्पर्धात्मक गर्नको लागि जे गरेर हुन्छ बहुदल चाहिँ हुनैपर्छ त्यहाँभित्र भनेको हो। केन्द्रमा दुई सदन हुनुपर्छ र प्रदेशमा एकवटा सदन हुनुपर्छ भन्ने छ, हेर्नुहोस् है। अनि केन्द्रमा चाहिँ दुई सदनमा चाहिँ माथिल्लो सदन र तल्लो सदन भन्ने हुन्छ, हेर्नुहोस् है। तल्लो सदनमा चाहिँ अब प्रधानमन्त्रीहरू अन्य मन्त्रीहरू पर्ने भयो, माथिल्लो सदनमा चाहिँ यिनीहरूले चाहिँ त्यो बाटो पनि छुट्टै छुट्टिसकेको हुन्छ है। माथिल्लो सदनमा चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकता दिने, आमा र बुवाबाट प्राप्त वंशजको नागरिकता पाउने भयो, धर्मनिरपेक्षता भएको होइन, र धार्मिक स्वतन्त्रता, तपाईँ जुन धर्म पनि मान्नुहुन्छ कुनै धर्मलाई प्राथमिकता दिएको छैन। 31वटा मौलिक हकको व्यवस्था गरेको छ। अब हामी यो भित्रभित्र चाहिँ पढ्ने नै हो। राज्यका 4वटा निर्देशक सिद्धान्त र 13वटा नीतिहरू पनि यस संविधानमा व्यवस्था गरिएको छ र बाँकी अरू आफूले थप्न सक्नुहुन्छ है, थप्नको लागि। ल यो स्क्रिनसट गर्नु त भयो भएन, मैले मेटाएँ है यो चाहिँ। अब बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिकहरू यस्तो आफूले चाहिँ मिलाउन सक्नु पर्यो साथीहरू है। अब यहाँ क्वेसन अर्को लेख्नुहोस् है, म चाहिँ लेखाएँ क्वेसन। नेपालको संविधान अनुसार नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य हो उल्लेख गर्नुहोस्। उल्लेख गर्ने है। एकछिन है साथीहरू, उल्लेख गर्नुहोस्। दोस्रो क्वेसन हो, नेपाल कस्तो राज्य हो भनेर नेपालको संविधानले हैन, नेपाल कस्तो राज्य हो ल लेखौँ है। नेपाल स्वतन्त्र, नेपाल स्वतन्त्र अविभाज्य हैन, अविभाज्य धर्म निरपेक्ष, अविभाज्य हैन, धर्मनिरपेक्ष सार्वभौम सम्पन्न हैन, सार्वभौम सम्पन्न, सार्वभौम सम्पन्न है, समावेशी, समावेशी, सार्वभौम सम्पन्न समावेशी लोकतन्त्र, अहिले हाम्रो लोकतन्त्रात्मक है, लोकतन्त्रात्मक समाजवाद उन्मुख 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 सङ्घीय सङ्घीय लोकतान्त्रिक लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। एउटा यो भयो। र यति चाहिँ लेख्ने हुनु पर्यो है साथीहरू। अब नेपालको क्षेत्र अनुसार चाहिँ क्षेत्र अनुसार राज्यलाई विभाजन गरेको हुन्छ। यसलाई कस्तो छ भन्दाखेरि क्षेत्र क्षेत्र अनुसार भनेर लेख्नुहोस्। यो क्षेत्रमा चाहिँ के भनेको छ भन्दाखेरि राज्यलाई चाहिँ यो संविधान प्रारम्भ हुँदाका हुँदाका यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र, त्यति बेलाको जे छ होइन, बखतको क्षेत्र एउटा यो क्षेत्र भनेर बाँडेको छ। अर्को भनेको चाहिँ अब प्रारम्भ भएपछि एउटा चाहिँ यो हो। दुई नम्बरमा चाहिँ संविधान प्रारम्भ भएपछिको होइन, भएपछिको क्षेत्र भनेर यसरी बाँडेको छ है। यति लेखे चाहिँ पुग्छ साथीहरू। नेपाल कस्तो राज्य हो भन्दाखेरि नेपाल स्वतन्त्र राज्य हो। कुनै पनि देशले नेपाललाई चलाउन सक्दैन। नेपाल स्वतन्त्र छ, आफैमा स्वतन्त्र छ है, अविभाज्य छ, नेपाललाई टुक्र्याएको छैन है। धर्मनिरपेक्षता छ, जुनसुकै धर्म मान्न पनि पाइन्छ यहाँ चाहिँ होइन। सार्वभौम सम्पन्न है, समावेशी है, समावेशी लोकतन्त्रात्मक व्यवस्था छ। तपाईँ हामीलाई थाहा छँदैछ 2065 को लोकतन्त्रात्मक व्यवस्था छ नेपालमा। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य पनि हो नेपाल चाहिँ है। अनि अब यो क्षेत्र अनुसार चाहिँ यो संविधान प्रारम्भ भएको बखत चाहिँ जुन जति क्षेत्र छ त्यसलाई पनि यसले चाहिँ ओगटेको हुन्छ नेपाल राज्यभित्र है। अनि प्रारम्भ भएपछि पनि यदि नेपालको रहेछ भने त्यो पनि ओगटेको हुन्छ भनेर बुझ्नु होला। यत्तिकै छ है, यो चाहिँ धेरै लेख्नु परेन साथी। यिनी मेन मेन बुलेटहरू चाहिँ याद गर्नुपर्छ यस्तो कुरा। ल साथीहरू, भयो भएन स्क्रिनसट गर्नु त, अर्को क्वेसन लेखौँ ल। ल स्क्रिनसट गर्नु है, मैले मेटाएँ। यसमा नबुझेको केही छ भने भन्नु, नत्र एकचोटि स्क्रिनसट गर्नु, मेटाएँ है। ल अब अर्को क्वेसन लेख्नुहोस्। नेपालको संविधान 2072 मा व्यवस्था भए बमोजिम नेपालको संविधान 2072 मा व्यवस्था भए बमोजिम नेपाल राष्ट्रको बारेमा है, राष्ट्रको उल्लेख गर्नुहोस्।
ल, अघि हामी चाहिँ राज्यको पढ्यौँ होइन, अब चाहिँ राष्ट्रको पढ्दै। अहिले यो भनेको नेसन हो, अघिको स्टेट हो है, त्यो चाहिँ त्यस्तो भनेको। यसको चाहिँ हामी नेपालको संविधानमा कस्तो लेखेको छ भन्दाखेरि नेपाल एक लेख्दै जानुहोस् है, नेपाल एक बहुजातीय हैन, नेपाल एक बहुजातीय, नेपाल एक बहुजातीय, बहुभाषिक, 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 बहुजातीय हैन, बहुभाषिक, बहुधार्मिक, बहुधार्मिक, यहाँ चाहिँ धेरै जात जातिका मानिसहरू हैन, धेरै भाषा बोल्ने मानिसहरू, धेरै धर्म मान्ने मानिसहरू पनि छन्। बहुसंस्कृतिक, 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 विशेषतायुक्त, बहुसंस्कृतिक विशेषतायुक्त हैन। अनि त्यसपछि चाहिँ भौगोलिक, भौगोलिक विविधतामा, भौगोलिक विविधतामा रहेको समान आकांक्षा हैन, समान आकांक्षा, आकांक्षा, समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता र नेपालको 5 मार्क्समा सोध्छ साथीहरू, यति चाहिँ लेख्नुपर्छ है। स्वतन्त्रता, भौगोलिक, भौगोलिक अखण्डता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, राष्ट्रिय हित हैन, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति, तथा समृद्धिप्रति आस्थावान, आस्थावान रही एकता, एकता कायम गर्ने राष्ट्र हो। यति चाहिँ लेख्नु पर्यो है साथीहरू। नेपाल राष्ट्रको बारेमा भन्यो भने नेपाल एक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त यो सबै भएको र भौगोलिक विविधतामा रहेको समान आकांक्षा, हिमाल भए पनि, पहाड भए पनि, तराई जुनसुकै क्षेत्र भए पनि संविधानले चाहिँ समान आकांक्षामा चाहिँ राखेको हुन्छ है। र नेपालको राष्ट्रिय स्वतन्त्रता जुनसुकै ठाउँमा भए पनि राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता हैन, अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही हैन, यस्तो काममा चाहिँ लागेर नै एकता कायम गर्ने भनेको चाहिँ नेपाल राष्ट्र हो। त्यति हो साथीहरू। के छ यसमा नबुझेको केही छ भने भनौँ त।
ल साथीहरू स्क्रिनसट गर्नु त, अर्को क्वेसन लेख्नु ल। र अर्को क्वेसन लेख्नुहोस्। क्वेसन कति, 3वटा भयो, कतिवटा भयो होइन? अब 4 नम्बर क्वेसन, क्वेसन 4, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार राष्ट्रिय गान हैन, गान सम्बन्धी भएको व्यवस्थाको बारेमा लेख्ने है, बारेमा लेख्नुहोस्। नेपालको संविधानले चाहिँ के भनेको छ त्यसमा लेख्ने है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको राष्ट्रिय गान है, नेपालको राष्ट्रिय गान अनुसूची 2, अनुसूची 2 र भाग, अनुसूची 2 र भाग चाहिँ भाग 1 मा है, भाग 1 मा उल्लेख भए बमोजिम हुनेछ भन्यो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईहरुलाई मैले यहाँनिर क्वेसन सोधेँ है। अब राष्ट्रिय गानामा चाहिँ कतिवटा शब्द छ र अक्षर कतिवटा छ ल भन्नु त साथीहरू, ल भन्नु भन्नु, मेसेज गर्नु त। राष्ट्रिय गानमा कति शब्द कति अक्षर के छ ल भन्नुहोस् त, कसैले थाहा छ? 8 हरफ। अरू ल भन्नु भन्नु। 426वटा ओठ, 46 लेख्न खोज्नुभयो कि 426 भएछ त्यो चाहिँ। अनि 46 शब्द, अरू ल भन्नुहोस् त। 446 ओठ। सङ्गीतकारहरू पनि भन्नुहोस् यसमा चाहिँ। ल अब यहाँ तपाईँलाई मैले होमवर्क छोडिदिएँ है साथीहरू, यहाँनिर चाहिँ लेख्ने काम भनेको तपाईँहरूले यो खोज्नु होला है। खोजेर लेख्नुभयो भने बिर्सिनुहुन्न, नत्र मैले लेखाएँ भने बिर्सिनुहुन्छ। हेर्नुहोस् है, शब्द कतिवटा होइन, त्यसको अक्षर कतिवटा छ होइन, हरफ कतिवटा छ, र यसमा चाहिँ सङ्गीतकार होइन, सङ्गीतकार को हो, अनि त्यसपछि गायककार, ल यो चाहिँ खोज्नु होला है, यो चाहिँ यसमै लेख्ने हो साथी। तपाईँहरूलाई मैले छोडिदिएँ, भोलिको होमवर्क भयो यो, नोटमा चाहिँ सार्नु होला। मैले यो लेखिनँ साथीहरू, मैले लेखाए पनि बिर्सिहाल्नुहुन्छ, त्यही भएर लेखिनँ, खोज्नु होला यो चाहिँ है, यो चाहिँ खोज्नु होला। यति लेख्नु भयो भने चाहिँ पुग्छ फेरि है। प्रदीप कुमार राई, ल ठिकै छ, हेर्नु होला है, यो सबै हेर्नु होला। यो मैले छोडिदिएँ साथीहरू, यत्तिकै छ। यो चाहिँ यो पनि सोध्न सक्छ कि बेसिक कुराहरूबाट सोधिरहेको हुन्छ। यो खोज्नु होला भोलि तपाईँहरूको काम भयो। यदि खोजेर पनि भेटाउनु भएन भने भोलि म लेखाउँछु। अलिअलि खोज तलास गर्ने बानी बसौँ। र यहाँ क्वेसन अर्को है, क्वेसन कति 5 नम्बर पुग्यो कि कति नम्बर पुग्यो? क्वेसन 5, क्वेसन 5 मा चाहिँ एकछिन है साथीहरू, यो के भएछ? क्वेसन 5 मा चाहिँ यता ल यहाँनिर लेख्नुहोस्, नेपालको संविधान 2072 अनुसार, नेपालको संविधान 2072 अनुसार, नेपालको संविधान 2072 अनुसार गरिएको नागरिकता गरिएको नागरिकताको प्रकार सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। एकछिन है साथीहरू, उल्लेख गर्नुहोस्। ल यो इम्पोर्टेन्ट क्वेसनमा पर्छ है। नागरिकताको प्रकार सम्बन्धी के व्यवस्था गरेको छ भन्ने छ। यो अस्ति भर्खरै कोशीमा एचएलआई सोधेको क्वेसन है, यो चाहिँ कोशी एचएलआई सोधेको क्वेसन अस्ति 2000 कति 82 को चैततिर हो कि कहिले यस्तै क्वेसन सोधिरहेको है, चैतमा चाहिँ इम्पोर्टेन्ट क्वेसन छ। नेपालको लेख्दै जानुहोस् है, नेपालको संविधान 2072 अनुसार, नेपालको संविधान 2072 अनुसार, नेपालको संविधान 2072 अनुसार नागरिकतालाई अनुसार नागरिकतालाई चार प्रकारमा विभाजन गरिएको छ। यो याद हुनु पर्यो पहिलो कुरा। कति प्रकार भन्दाखेरि चार प्रकार है।
चार प्रकार मध्ये एक नम्बरमा वंशजको आधारमा नागरिकता, वंशजको आधारमा नागरिकता एक नम्बरमा। दुई नम्बरमा अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता है। गैर आवासीय नागरिकता, गैर आवासीय नागरिकता र सम्मानार्थ नागरिकता भनेर बाँडेको छ है। अब यसरी बाँडेको छ नागरिकतालाई चार प्रकारमा। यो अस्ति सोधेकै क्वेसनमा पर्छ है। र यो भित्र पनि अब एक्सप्लेन गर्नुपर्ने हुन्छ साथीहरू है, इक्जाममा चाहिँ यो भित्र लेख्नुपर्ने हुन्छ। ल, वंशज भने के बुझ्नु भएको छ भन्नुहोस् त कसैले? वंशज भनेको के बुझ्नु भएको छ भन्नुहोस् त ल। वंशजको आधारमा भन्यो आमा र बुवाबाट हो, आमा बुवाबाट हो, आमा बुवाबाट आफ्नै सन्तानले प्राप्त गर्ने नागरिकता भनेको वंशजको आधारमा नागरिकता हो। जस्तै अब यस्तो कन्डिसन पनि हुन सक्छ, आमा र बुवा फेला नपरेको हैन, आमा बुवा फेला नपरेको तर नेपाल भित्रकै नागरिक रहेछ भनेपछि त्यसले पाउने नागरिकता पनि वंशजकै आधारमा पाउने नागरिकता हो है। यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ, लेखौँला। अनि यो अङ्गीकृत नागरिकता भने के बुझ्नु भएको छ भन्नु त ल, कसैलाई थाहा छ? के बुझ्नु भएको छ भन्नु त ल। ल भन्नु भन्नु। विदेशी नारीले नेपाली पुरुषसँग बिहे गरेमा पाउने महिला विदेशी हो, ठिकै लेख्नु भएको छ। त्यो कुनै पनि महिला विदेशको छ, उसले नेपाली पुरुषसँग, नेपाली नागरिकसँग बिहे गर्यो भने अनि त्यति बेला प्राप्त गर्ने नागरिकता भनेको अङ्गीकृत नागरिकतामा पर्यो। हेर्नुहोस्। अनि गैर आवासीय भने त पिआरएन हो कि यस्तो भन्छन् नि, एनआरएन वाला टाइपको के। नेपाल के बुझ्नु भएको छ ल भन्नुहोस् त, अनि म भन्छु। के बुझ्नु भएको छ भन्नु भन्नु ल। गैर आवासीय भनेको विदेशी मुलुकको अथवा विदेशी राष्ट्रमा पनि उसले नागरिकता पाइसकेको हैन, विदेशी राष्ट्र अथवा त्यसमा नागरिकता पाइसकेको तर ऊ चाहिँ नेपाली हो भनेपछि उसले चाहिँ अनि फेरि नेपालबाट चाहिँ नागरिकता प्राप्त गर्छ भने त्यस्तो नागरिकता चाहिँ के अरे गैर आवासीय नागरिकतामा पर्छ है साथीहरू। समानार्थ हो, डिबी परेको, पिआर परेको हो, त्यही हो साथीहरू। समानार्थ नागरिकता भनेको चाहिँ नेपालको गौरव बढाउने काममा हैन, नेपालको गौरव बढाउने काम गर्छ भने त्यस्तो अवस्थामा दिने नागरिकता भनेको समानार्थ नागरिकता हो। यो एडमन्ड हिलारी भन्ने थाहा पाउनु भयो होला हैन, सगरमाथा चढ्ने व्यक्ति, उसले चाहिँ पाएको छ समानार्थ नागरिकता चाहिँ। नेपालको गौरव बढाउने काम गर्यो भने त्यति बेला पाउने नागरिकता भनेको समानार्थ नागरिकता हो। यसको चाहिँ डिटेल लेख्नुपर्ने हुन्छ साथीहरू। चारजनाले पाएको छ, ल ठिक छ, ठिक छ साथी। अब यसमा चाहिँ डाइरेक्ट यसरी लेख्नु न, छोटो बुझ्न सजिलो हुन्छ। आमा र बुबाबाट हैन, बाट प्राप्त छोरा अथवा छोरीले पाउने हैन, छोरा छोरी जो भए पनि ले प्राप्त नागरिकता, यसरी बुझ्नुहोस् यसलाई चाहिँ। अङ्गीकृत नागरिकता भनेको विदेशी महिला अथवा नागरिकले चाहिँ नेपालीसँग हैन, विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गर्यो भने है, बिहे गर्दाखेरि प्राप्त गर्ने एउटा यो भयो। त्यसो गैर आवासीय भने के बुझ्यो हामीले? पिआर अथवा एनआरएन अथवा डिबी परेर गएको होइन, परेर गएको तर नेपाली चाहिँ वंश आमा बुवाहरू भएको होइन, आमा बुबाहरू यही भएको हुनु पर्यो, यही भएकोले पाउने। अब सम्मानार्थ भनेको राष्ट्रिय गौरव बढाउने काम गरेमा प्राप्त गर्ने। ल यति चाहिँ बुझ्नु पर्यो साथीहरू। यो अस्ति एचएलआई सोधिसकेको क्वेसन है रिटर्नको लागि। ल यो स्क्रिनसट गर्नु साथीहरू। नेपालको संविधान अनुसार चाहिँ यो धारामा चाहिँ भयो होला है। अब लगभग यहाँ यस्तो छ है, थोरै लेखौँ। भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। यो भित्र पनि कहिले कसो यो भित्रको सानो नागरिकता धारा कतिदेखि कतिसम्म भन्ने क्वेसनहरू बनाउन सक्छ, हेर्नुहोस् है। त्यस्तो सोध्यो भने धारा 10 देखि 15 सम्म हैन। अब यो चाहिँ अलिअलि लेखौँ साथीहरू। धारा 10 भनेर लेख्नुहोस्। धारा 10, धारा 10 मा के व्यवस्था छ भन्दाखेरि कसैलाई पनि नागरिकताबाट नागरिकताबाट वञ्चित नगर्ने भन्ने छ है। वञ्चित नगर्ने धारा 11 मा लेख्नुहोस्। अब नेपालको नागरिक हो कि नै भन्नाले नेपालको नागरिक ठहर्ने भन्छ है, हो कि होइन भनेर ठहर्ने। धारा 12 मा लेख्नुहोस्। धारा 12 मा चाहिँ के व्यवस्था छ भने यस्तो यस्तो क्वेसनहरू कहिले कहिले लेख्नु हुन सक्छ। वंशज र लैङ्गिक पहिचान सहितको नागरिकता यो बुझ्नु पर्यो। धारा 13 मा चाहिँ के बुझ्दा हुन्छ भन्दाखेरि नागरिकताको प्राप्ति, नागरिकता सबैले पाउँछ होइन, पुनः पाउँछ फेरि हरायो भने पनि पुनः प्राप्ति, प्राप्ति र पुनः प्राप्ति र समाप्ति, नागरिकता त्याग्न पनि पायो। धारा 14 मा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने। ल, धारा 15 मा अन्य नागरिकता सम्बन्धी अन्य व्यवस्था, नागरिकता सम्बन्धी अन्य व्यवस्था, सम्बन्धी अन्य व्यवस्था। ल, यो चाहिँ कहिले कसो सोध्न सक्छ क्या यसरी। भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ र नागरिकता सम्बन्धी धारा के के उल्लेख गरिएको छ उल्लेख गर्नुहोस् टाइपको आयो भने 10 मा यो छ, कसैलाई पनि नागरिकताबाट वञ्चित नगर्ने है, नेपालकै रहेछ भनेपछि पनि। र धारा 11 मा चाहिँ नेपालको नागरिक ठहर्ने, नागरिकता पाए पनि नेपाली नागरिक हुन्छ। वंशज र लैङ्गिक पहिचान सहितको महिला पुरुष के हो उसको अब वंशज के हो त्यो सहितको पाउँछ। नागरिकता प्राप्ति पनि हुन्छ, सुरुमा पनि पाउँछ, पुनः प्राप्ति पनि हुन्छ, नागरिकता समाप्ति पनि हुन्छ होइन। अनि गैर आवासीय नेपाली नागरिकता पनि प्रदान गर्न सक्छ, पाउन सक्छ होइन, प्राप्त गर्न सक्छ। र नागरिकता सम्बन्धी अन्य व्यवस्था चाहिँ धारा 15 मा चाहिँ छ साथीहरू। ल, यसलाई स्क्रिनसट गर्नु त। के छ यहाँदेखि नबुझ्यो केही छ भने भनौँ त साथीहरू, आज क्लास यति गर्नुपर्छ, बाँकी भोलि पढौँला। नागरिकताको चाहिँ व्यवस्था धारा भाग 2 मा होइन, धारा 10 देखि 15 सम्म नागरिकताको व्यवस्था छ। जस अनुसार धारा 10 मा कसैलाई पनि नागरिकताबाट वञ्चित नगर्ने, सबैले नागरिकता पाउनुपर्छ र नागरिकता पाइसकेपछि देशको नागरिक ठहर्नु पर्ने हुन्छ। र नागरिकता पाइसकेपछि वंशज र लैङ्गिक पहिचान महिला पुरुष के हो त्यो सहितको नागरिकता पनि प्राप्त गर्नुपर्ने हुन्छ। नागरिकता प्राप्ति सुरुमा नागरिकता पाउने, पुनः प्राप्ति हरायो भने फेरि पाउँछ र उसको नागरिकता खारेज पनि हुन सक्छ, समाप्ति पनि हुन सक्छ। गैर आवासीय नेपाली नागरिकता पनि पाउन सक्छ र नागरिकता सम्बन्धी अरू व्यवस्था चाहिँ धारा 15 मा छ। संविधान अनुसार नागरिकताको प्रकार चारवटा हुन्छ भनेर पनि हामीले पढ्यौँ होइन। चारवटा प्रकार मध्ये वंशज होइन, अङ्गीकृत नागरिकता, गैर आवासीय र समानार्थ भनेर पढ्यौँ साथीहरू है। अब आजलाई यति गरौँ, बाँकी भोलि पढ्नुपर्छ है। ल साथीहरू, गुड नाइट। अर्को क्लास हुन्छ भने क्लास लिनु होला।